हिम्मत नहार्नुहोस्। यो काठमाडौँ कब्जा गरेर यी ब्याङ्कहरू हामीले कब्जा गर्नुपर्छ। सरकारले कब्जा गरोस्, होइन भने हामीले कब्जा गर्नुपर्छ। यसको सुरुवात आज हेटौँडाबाट भइसकेको छ। हेटौँडामा सम्पूर्ण ब्याङ्कमा त्यहाँका हेटौँडाका उद्योग वाणिज्य सङ्घका साथीहरूले, व्यापारीहरूले ताला लगाइसके र यी काठमाडौँका व्यापारीहरू आज सुतेर बसेका छन्। यी काठमाडौँका व्यापारीहरू चन्द्र ढकाल र नि शेखर गोल्छाका गुलाम भएछन्, हली भएछन्। यिनका कानमा पुगोस्, यी हलीहरूका अझै हली हुन मन छ भने नि यिनीहरूका श्रीमती आएर घरबाट निकालेर लान्छ ब्याङ्कले। त्यतिखेर थाहा हुन्छ कि नेताका छोरी झुनिएर मर्नुपर्छ लघुवित्त र सहकारीको कारणले। त्यतिखेर थाहा हुन्छ यिनीहरूलाई मान्छेको पीडा के हो, मान्छेको दर्द के हो भनेर। त्यसले गर्दाखेरि तपाईँहरूलाई एउटा कुरो के भन्छु भने म 5000 मान्छेलाई रोजगार दिएको मान्छे हुँ।